नमस्ते सम्पूर्ण दर्शकहरूलाई। म इजरायल अमेरिका भर्सेस इरानको युद्धको नयाँ अपडेट लिएर म उपस्थित भइसकेको छु। सम्पूर्णमा नमस्ते। इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरिसकेपछि इजरायललाई र अमेरिकाको गल्फ कन्ट्रीहरूमा रहेका अमेरिकी बेसहरूमा 14वटा देशहरूमा चाहिँ इरानले अमेरिकी सेनाको बेस क्याम्पहरूलाई ध्वस्त बनाइदिएको छ र उसका हतियारका चाहिँ हात हतियारको गोदामहरू र उसको एन्टी मिसाइल प्रतिरक्षा प्रणाली थाड, आइरन डोम र पेट्रियट जस्ता प्रतिरक्षा प्रणालीहरू चाहिँ ध्वस्त बनाइदिएको छ र ती नाकाम बनाइदिएको छ। त्यसपछि इजरायल र अमेरिका अचम्म परिरहेका छन्, अत्तालिएका छन्। अमेरिका अझ बढी भन्ने हो भने अमेरिका चाहिँ अत्तालिएको देखिन्छ। त्यसपछि उसले दक्षिण कोरिया, जापान र युरोपमा रहेका, युरोपमा फ्रान्स, बेलायत र अन्य मुलुकमा रहेका उसका बेस क्याम्पमा रहेका एन्टी प्रतिरक्षा प्रणाली एन्टिसिप अथवा के भन्छ थाड, पेट्रियट र आइरन डोम जस्ता प्रतिरक्षा प्रणालीलाई चाहिँ उसले पुनः रिटर्न चाहिँ गरिरहेको छ। इजरायललाई बचाउनको लागि ती प्रणाली प्रतिरक्षा प्रणालीहरू चाहिँ रिटर्न ब्याक चाहिँ गरेको छ, रिटर्न ब्याक चाहिँ गरिरहेको छ। र त्यो रिटर्न ब्याक गरे लगत्तै उत्तर कोरियाले पनि उता दक्षिणकोरियामा रहेका अमेरिकी बेस क्याम्पहरूलाई टार्गेट गर्दै 10वटा मिसाइलहरू, शक्तिशाली मिसाइलहरू चाहिँ प्रहार गरेको चाहिँ खबर आएको छ। त्यसको लगत्तै चीन सागर, दक्षिण चीन सागरमा पनि चीनले आफ्नो सेनाहरूको चाहिँ आधुनिक हात हतियार, एयरक्राफ्टहरू लगायतको चाहिँ सङ्ख्याहरू बढाएर हलचल बढाएको चाहिँ खबर आएको छ। त्यस्तै चीनले पनि